सुरक्षित सार्वजनिक स्थान, सुरक्षित महिला र किशोरी भन्ने नारासहित सुरु भएको अभियानको क्रममा काठमाडौँमा साइकल र्याली निकालिएको छ। काठमाडौँको भृकुटी मण्डपबाट सुरु र्याली विभिन्न स्थानको परिक्रमा गरेर शान्ति बाटिकामा पुगेर कोण सभामा परिणत भएको हो। र्यालीका सहभागीहरूले यौनजन्य हिंसा र दुर्व्यवहार अन्त्यका लागि लैङ्गिक उत्तरदायी नीति तथा संयन्त्रको निर्माण र कार्यान्वयनमा अभियानको जोड रहेको बताएका छन्। उनीहरूले पानी, सरसफाई, बिजुली, यातायात लगायतका सार्वजनिक सेवालाई महिला मैत्री बनाउनु पर्ने धारणा समेत राखेका छन्।
यो महिलाको सुरक्षा सहरमा मात्रै होइन, गाउँबाट मात्रै पनि होइन, अझै घरैबाट हामीले यो महिला दिदीबहिनीहरूको सुरक्षा गर्नुपर्छ। म त अझ के भन्छु भने महिलाहरूको सुरक्षा त हामीले अब जन्मनुभन्दा पहिल्यैदेखि नै विचार गर्नुपर्ने अवस्थाहरू आइरहेको अवस्था छ। यसलाई हामी सबैले मध्यनजर राखेरै हामी अगाडि बढ्नुपर्छ।
अभियान आउँदो बिहिबारसम्म चले पनि यो महिनाभरि नै विभिन्न सचेतनामूलक कार्यक्रम गर्ने आयोजकको तयारी छ। काठमाडौँ महानगरपालिका, महानगरीय प्रहरी प्रभाग, एक्सन एड नेपाल, राष्ट्रिय महिला अधिकार मञ्च, होमनेट नेपाल, नेपाल महिला अधिकार मञ्च, युथ एडभोकेसी नेपाल लगायतले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका छन्। एक अध्ययनका अनुसार हरेक 10 जना महिलामा 9 जनाले सार्वजनिक स्थानमा यौनजन्य दुर्व्यवहार भोग्ने गरेका छन्।